ब्राजिलको रियो दी जेनेरियो शहरमा शनिबारदेखि विश्व खेलकुदकै महाकुम्भ ओलम्पिक शुरू हुँदैछ। ओलम्पिकमा भाग लिन विश्वका विभिन्न राष्ट्रका खेलाड़ीहरू रियो पुग्ने क्रम जारी छ। यसैबीच आयोजकले खेलाड़ीहरूको स्वागतको लागि औपचारिक रूपमा राखिएको स्वागत समारोहमा नेपालकी गौरिका सिंह आकर्षणको केन्द्रबिन्दु बनेकी छिन्। रियो ओलम्पिककै कान्छी खेलाड़ी बनेकी गौरिकाले स्वागत कार्यक्रममा विशेष महत्व पाएकी थिइन्। 13 वर्षीय गौरिकाले 100 मिटर ब्याक स्ट्रोकमा प्रतिस्पर्धा गर्नेछिन्। यो स्पर्धामा गौरिकाको नाममा 1 मिनट 8.12 सेकेण्डको राष्ट्रिय कृतिमान रहेको छ। 100 मिटर ब्याक स्ट्रोकमा गौरिकाले 12औं सागमा काँस्य जितेकी थिइन्। 12औं सागमा ऐतिहासिक 1 रजत र 3 काँस्य सहित 4 पदक जित्दै गौरिकाले रियो ओलम्पिकको यात्रा तय गरेकी हुन्। व्यक्तिगत स्पर्धामा सागमा नेपाललाई पदक दिलाउने गौरिका सिंह पहिलो नेपाली पौडी खेलाड़ी पनि हुन्। रियो ओलम्पिकमा यो पटक 7 नेपाली खेलाड़ीले भाग लिँदैछन्। 7 मध्ये जुडोकी फुफु लामु खत्री, पौडीकी गौरिका सिंह र शिरिष गुरुङ र आर्चरीका जितबहादुर मोक्तान रियो पुगिसकेका छन्। नेपालको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली महिला खेलाड़ीहरू सेतो रंगको सारीमा, ढाकाको पारी र ब्लेजरमा देखिने गर्थे। यो पटक भने रियो ओलम्पिकको पहिलो औपचारिक कार्यक्रममा नेपाली महिला खेलाड़ीहरू गौरिका सिंह, फुफु लामु खत्री र जुडोकी प्रशिक्षक देवु थापा रातो सारीमा ढाकाको पारी भएको सारी र ब्लेजरमा स्वागत समारोहमा सरिक भए। पुरूष खेलाड़ीहरू र पदाधिकारीहरू भने दाउरा सुरुवालमा सजिएका थिए। रियो ओलम्पिकको उद्घाटन समारोहमा नेपालको झण्डा 12औं सागकी स्वर्ण विजेता फुफु लामु खत्रीले बोक्नेछिन्। ओलम्पिक भिलेजमा आयोजित स्वागत समारोहमा 10 जनाको शरणार्थी टीम पनि प्रमुख आकर्षणको केन्द्रबिन्दु बनेका थिए। आयोजकसँगै विभिन्न राष्ट्रका खेलाड़ीहरूले शरणार्थी टीमका खेलाड़ीहरूलाई स्वागत गरे। शरणार्थी टीमले रियो ओलम्पिकमा ओलम्पिकको झण्डा मुनि रहेर र ओलम्पिकको गीतमा सहभागिता जनाउनेछन्। रियो ओलम्पिक औपचारिक रूपमा उद्घाटन हुनुभन्दा अगाडि शुरू भएको महिला फुटबलमा आयोजक ब्राजिलले विजयी शुरूआत गरेको छ। ब्राजिलले चीनलाई 3-0 गोल अन्तरले पराजित गर्यो। ब्राजिलको जितमा मोनिका, एन्ड्रेसा र क्रिस्टियनले एक एक गोल गरेका थिए। यसैगरी अर्को खेलमा जर्मनीले जिम्बाब्वेलाई 6-1 को लज्जास्पद नतिजामा हराएको छ। स्वीडेनले दक्षिण अफ्रिकालाई 1-0ले, अमेरिकाले न्यूजील्याण्डलाई 2-0ले र फ्रान्सले कोलम्बियालाई 4-0ले हराउँदै विजयी शुरूआत गरेका छन्। लेस्टर सिटीसँग 16 मिलियनमा अनुबन्धित अहमद मुसाले 2 गोल गरे भने इंग्लिश क्लब लेस्टर सिटीलाई स्पानिस जाइन्ट बार्सिलोनाले प्री सिजनको खेलमा 4-2 गोल अन्तरले मात दिएको छ। खेलको 26औं मिनटमा लियोनल मेसीको थ्रु बलमा मुनिर अल हद्दादीले गोल गरे र बार्सिलोनाले पहिलो अग्रता कायम गर्यो। 1-0ले अघि बढेको बार्सिलोनाले खेलको 34औं मिनटमा अग्रता दुगुना गर्यो। मेसीकै सहयोगमा लुइस सुवारेजले 2 डिफेन्डर र किपरलाई चिल्लाउँदै सहज गोल गरेका थिए। यसपछि मुनिर अल हद्दादीले काउन्टर अट्याकमा व्यक्तिगत दोस्रो गोल गर्दा पहिलो हाफमा बार्सिलोनाले 3-0 को स्पष्ट अग्रता बनाइसकेको थियो। 3-0ले पछि परेको लेस्टर सिटीको लागि दोस्रो हाफ शुरू भएको तेस्रो मिनटमै अहमद मुसाले एकल प्रयासमा गोल गर्दा खेल 3-1 को स्थितिमा पुगेको थियो। यसपछि 66औं मिनटमा डिबक्सभित्रबाट अहमद मुसाले नै अर्को एक गोल थप्दा खेल 3-2 को स्थितिमा पुगेको थियो। तर 84औं मिनटमा राफा मुजिसाले अर्को एक गोल थपे र बार्सिलोनाले प्री सिजनको खेलमा लेस्टर सिटीलाई 4-2ले मात दिएको छ। प्री सिजनकै अर्को खेलमा डानिलोको एकमात्र निर्णायक गोलमा रियल मड्रिडले बायर्न म्युनिकलाई 1-0ले हराएको छ।